पिएर बाँच्ने विवश मेरो कथा छ।
गायक तथा अभिनेता प्रशान्त तामाङको मृत्यु भएको छ। 42 वर्षको उमेरमा उनको दिल्ली स्थित आफ्नै निवासमा हृदयघातका कारण मृत्यु भएको बताइएको छ। तामाङ भारतीय टिभी रियालिटी सो इन्डियन आइडलको तेस्रो संस्करणका विजेता हुन्। उनले गोर्खा पल्टन, परदेशी, परदेशी 2 जस्ता नेपाली चलचित्रमा अभिनय पनि गरेका थिए। असारे महिनामा, मनसाइली, रातो रानी, वीर गोर्खाली जस्ता थुप्रै नेपाली चर्चित गीत पनि उनले गाएका छन्। तामाङले सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउडमा डेब्यू गरेका थिए।
सबैले म हाँसेको मात्रै देख्छ भन्नुहुन्छ नि है, अनि म जहिले पनि हाँसी नै रहेको हुन्छु। त्यही भएर स्कुलमा पनि मेरो सानोमा साथीहरूले हाँसी माया राखिदिएको नाम, अनि त्यो हँसाइले पनि मान्छेहरू अलिकति एट्र्याक्ट हुनुभएको हो कि भन्ने जस्तो लाग्छ।
तपाईँको हाँसो नै तपाईँको पावर हो।
हजुर।
जस्तै।
गायक तथा अभिनेता प्रशान्त तामाङको अप्रत्याशित निधनको खबरले हामी सबैलाई दुखी बनायो। तर यो दुखद घटना पछाडि आखिर कारण के थियो? आज हामी यही कार्डियाक अरेस्टको वास्तविकतालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। सन् 2007मा इन्डियन आइडल जितेर लाखौंको मनमा बस्न सफल प्रशान्त तामाङ धेरैका लागि एउटा प्रेरणा थिए। तर सोच्नुहोस् त, त्यही प्रेरणादायी व्यक्ति जम्मा 42 वर्षको उमेरमा अचानक यो संसारबाट विदा भए र कारण थियो कार्डियाक अरेस्ट।
हार्ट एट्याक र कार्डियाक एरेस्ट सुन्दा उस्तै लागे पनि यी दुईमा आकाश जमिनको फरक छ। कोही मान्छे अचानक ढल्यो भने हाम्रो मुखबाट अक्सर यही निस्किन्छ हैन? तर के सधैँ त्यस्तै हुन्छ त?
अह, हुँदैन।
र यही सानो फरक थाहा नहुँदा कसैको ज्यान पनि जान सक्छ। पहिला हार्ट अट्याकको कुरा गरौँ। यो भनेको मुटुको ब्लड फ्लो अर्थात् रगतको पाइपलाइनमा आएको समस्या हो। हार्ट अट्याकमा मुटु चलिरहेकै हुन्छ, मान्छे होसमै हुन्छ, बोल्न सक्छ। यस्तो बेला सबैभन्दा जरुरी कुरा हो जति सक्दो छिटो अस्पताल पुर्याउनु। अब कार्डियाक अरेस्ट, यो चाहिँ मुटुको इलेक्ट्रिकल समस्या हो, सिधै मुटु नै बन्द। मान्छे ढल्छ, बेहोस हुन्छ, सास चल्दैन। यो जीवन मरणको सवाल हो। यो 3 देखि 5 मिनेट एकदमै महत्त्वपूर्ण हुन्छ, नत्र मस्तिष्कमा क्षति पुग्न थाल्छ। यस्तोमा अस्पताल दौडाउने समय नै हुँदैन, तुरुन्तै सीपीआर दिनु नै एकमात्र उपाय हो। ल हेर्नुहोस् त, कति फरक छ। एउटामा नसा बन्द, अर्कोमा मुटु नै बन्द।
आज चाहिँ कस्तो सो स्याड न्युज सुन्नु पर्यो हैन। हाम्रो इन्डियन तथा नेपालीगायक प्रशान्त तामाङ चाहिँ हामी माझ हुनुहुन्न रे यार। म चाहिँ उहाँलाई भेट्ने ठुलो सपना बुनेको थिएँ कि उहाँको चाहिँ मलाई गीत, मुभी सबै एकदमै धेरै राम्रो लाग्छ कि उहाँको। म यत्रो सानो सानो हुँदाखेरि उहाँको चाहिँ गोर्खा पल्टना र निशानी मुभी हेर्दा चाहिँ म यति धेरै रोएको थिएँ कि यस्तो दामी बबाल मुभी थियो त्यो चाहिँ। अनि उहाँको हिन्दी सङहरू र नेपाली सङ चाहिँ एकदम धेरै दामी छ। सो भेट्ने ठुलो सपना थियो, अब त्यो चाहिँ सपना सपनामै रह्यो। उहाँ चाहिँ अब हामी माझ रहनु भएन। दुःखद खबर यो चाहिँ हाम्रो नेपाली तथा इन्डियन गायकको लागि चाहिँ एकदम धेरै दुःखद खबर रहेको छ। मान्छेको जिन्दगी पनि कस्तो यार, आज छ भोलि छैन, जहाँ भए पनि जे भए पनि हैन, आज हामी छौँ भोलि हामी पनि त्यही ठाउँ जानुपर्छ। मृतक आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
उनले आफ्नो 3 वर्षे छोरीमा आमाको प्रतिबिम्ब देख्छु भन्ने गरेका थिए र आफ्नो छोरीलाई धेरै नै माया गर्थे। छोरीभन्दा खुसीले हुरुकी हुने प्रशान्त छोरीसँग बस्नेको लागि धेरै प्रोग्रामहरू रद्द गर्ने गरेका थिए। हाल उनी सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवानमा अभिनयरत थिए। यो चलचित्रको डबिङ समेत बाँकी रहेकै बेला यस्तो दुखद घटना घटेको हो। गायक तथा कलाकार प्रशान्त तामाङका परिवारका सदस्यका अनुसार उनको हृदयघातका कारण अचानक निधन भएको हो।
Prashant Tamang is no more with us. अनि म नर्मली यस्तो कसैको डेथ हुँदाखेरि भिडियो बनाउँदिनँ, तर Prashant Tamang holds that space in my heart, किनभने इन्डियन आइडल पहिलोचोटि हेरेको नै प्रशान्त तामाङले जित्ने टाइममा हो, because कोही एकजना नेपाली चाहिँ इन्डियाको त्यत्रो ठुलो रियालिटी सोमा कम्पिट गर्दै हुनुहुन्थ्यो। अनि अझै पनि याद छ, रातिको 8-9 बजेको थियो सायद, स्कुलबाट यति छिटो छिटो आएर चाहिँ आज फाइनल छ, इन्डियन आइडल हेर्नै पर्छ किनभने प्रशान्त तामाङ हुनुहुन्छ फाइनलमा भनेर हेरेको। अनि when he won we were इन वान रुम होइन। त्यति बेला सानोमा चाहिँ हाम्रो बेड, मेरो बेडरुममै टिभी थियो, सबैजना त्यहीँ बसेर मम्मी बाबा म बहिनी छिमेकी फुपूहरू सबैजना 10-11 जना बसेर नेपाल आइडल हेरेर उहाँलाई विनर घोषित गर्दाखेरि हामी 2-4 जम्प के माथि हुन्छ नि, त्यसरी उफ्रिएर सेलिब्रेट गरेका थियौँ कि। अनि I have always been big fan of his अनि I just got this news that he had heart attack. मैले सबतिर देखेँ अनि मलाई यस्तो नराम्रो लाग्यो होइन। गोर्खा पल्टन हेर्दाखेरि पनि प्रशान्त तामाङको फिल्म हो भनेर मात्रै हेर्न गएको हो कि गोर्खा पल्टन हलमै गएर हेरेको हो, धरधरी रोएर आएको हो है हलबाट। अनि he holds that memory कि म्युजिक फिल्डप्रति चाहिँ होइन, त्यो असारे महिनामा गाना सुन्दाखेरि अरू क्या नाम गानाहरू यो हुन्छ नि, सबै गाना सुन्दा ओर्दा अनि it holds a deep memory for me. अनि इन्डियन रियालिटी सो हेर्न थालेको पनि सायद उहाँले गर्दा नै होला। त्यसपछिको कति धेरै अरू इन्डियन आइडलको एपिसोड्स, I mean सिजन्सहरू हेऱ्यो। It feels heavy. May your soul rest in peace Prashant तामाङजी। हजुर जानुभयो तर हजुरको यादहरू, हजुरको गीतहरू सधैँभरि हामी माझ गुन्जिरहनेछ। You will live in our hearts. Rest in peace.
यति मन भारी भएको छ मलाई आज है, के भनौँ के गरौँ भएको छ। म चाहिँ 10 बजीतिर उठ्यो होला। म उठिसकेपछि मेरो मोबाइल हातमा आइसकेपछि चाहिँ पहिलो चरण म टिकटकबाट चाहिँ हरेक कुराहरू प्राप्त गरिन्छु, जस्तै न्युजहरू होइन, घटना, हरेक खुसीको कुराहरू म न्युज चाहिँ टिकटकबाट नै हेर्ने गर्छु। र आज चाहिँ भने म मेरो फेसबुक पेजतिर गएको थियो। डाइरेक्ट जाँदै गर्दाखेरि त्यहाँनिर प्रशान्त तामाङको फोटोहरू आइरहेको थियो, जुन फोटोमा चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ लेखिरहेको थियो। म झसङ्ग भएँ, मलाई विश्वास लागेन। र फेरि पनि म अरूको पेजहरूमा गएँ, जति पनि स्किप गरेर हेरेँ, हेर्दाखेरि धेरै मान्छेले चाहिँ फोटोहरू अपलोड गरेर हार्दिक श्रद्धाञ्जली भनेर लेखेको देखेँ र गहिरिएर भावुक भएँ म होइन, यति भावुक भएँ कसम हो है। किनभने उहाँ त एकदम मेरो सपनाको, जुन मेरो सानोपन, बालपन, बच्चपन हुन्छ नि, एउटा बच्चा 6-7 वर्ष 8 वर्षदेखि नै उहाँलाई रुचाउने मान्छे हो म। किन भन्दाखेरि उहाँको हरेक स्वरदेखि लिएर उहाँको एउटा फिल्म क्षेत्रबाट मात्रै नभएर उहाँ चाहिँ एउटा सङ्गीत क्षेत्रबाट आउनुभएका व्यक्ति हुनुहुन्थ्यो। त्यही भएको कारणले उहाँलाई यति धेरै रुचाउँथेँ म, यति धेरै रुचाउँथेँ क्या। किनभने मेरो सपना नै के थियो भने, सानोमा मैले कल्पना गरेको सपना चाहिँ के थियो भन्दाखेरि म प्रशान्त तामाङसँग भेट्छु, जहाँ भए पनि म ठुलो भएपछि चाहिँ उहाँलाई भेट्छु र उहाँसँग चाहिँ म्युजिक भिडियो खेल्छु भनेर मैले यति धेरै सोचेको थियो। यो एउटा कल्पना हो जसले पनि गर्न पाउँछ। तर पछिल्लो समयमा अलि हुर्किँदै गइसकेपछि, आफू व्यवहारिक भइसकेपछि, आफ्नै जिम्मेवारी बढिसकेपछि, आफ्नै थाप्लोमा चाहिँ जिम्मेवारी आइसकेपछि यस्तो कुराहरू चाहिँ आफै आफ्नै हटाइजान्छ, हटेर जान्छ। तर उहाँको नामबाट जोडिएको, उहाँको नाम प्रशान्त तामाङ थियो भने मेरो नाम प्रशान्ति तामाङ, प्रशान्ति तामाङ चाहिँ मैले राखेको थियो। किन भन्दाखेरि उहाँको नाम भन्दा पनि उहाँ मन पराएर उहाँको नाम प्रशान्त तामाङ रहेछ भनेर मैले थाहा पाएकोदेखि नै मेरो नाम पनि मैले चेन्ज गरिदिएको। पहिला मेरो अर्कै नाम थियो भने मैले प्रशान्त तामाङलाई 8-9 वर्ष उमेरमै देखेँ होला सायद होइन, देख्दाखेरिबाट नै मेरो नाम प्रशान्ति लामा भनेर मैले राखेको थियो, प्रशान्ति तामाङ भनेर मैले राखेको थियो। र मलाई सबैजनाले प्रशान्ति भनेर नै बोलाउँथ्यो। पछिल्लो समयमा चाहिँ यो प्रलाई हटाएर शान्ति मात्रै भन्थ्यो। अहिलेसम्म पनि मलाई सबैजनाले, मेरो घरदेखि लिएर मेरो साथी सम्पूर्णले मलाई शान्ति शान्ति नै भनेर चिन्ने हो मेरो गाउँघरमा। त्यो भएको कारणले उहाँबाट एउटा भनौँ न जोडिएको नाम प्रशान्ति तामाङ मेरो अझै पनि याद छ। र उहाँलाई यति धेरै मन पराउँथ्यो मैले, एउटा भनौँ न उहाँलाई चाहिँ म भेट्छु होइन जहाँ भए पनि भन्ने एउटा मलाई चाहिँ त्यो मनमा लाग्थ्यो सानो उमेरदेखि नै। तर अहिले उहाँ हेर्नुहोस् न, उहाँको डेथ हुनुभएछ, उहाँ चाहिँ स्वर्गीय हुनुभएछ। यति दुःख लाग्यो, यति दुःख लाग्यो। साँच्चै मैले यो सोच्दै नसोचेको कुरा हो कि योभन्दा कति चाहिँ धेरैको कुरा हो र होइन। इन्डियन आइडल सिजन 3 मा चाहिँ उहाँले विजेता हुनुभएको अहिले जस्तो लाग्छ मलाई, एउटा नेपालीले होइन, र एउटा उहाँ एउटा मूलवासी भएर मलाई यति धेरै राम्रो लाग्छ कि उहाँ मात्रै नभएर हाम्रो मूलवासीमा प्रशान्त तामाङ त उहाँ त मेरो बचपनदेखि नै हो, र राजु लामा, छेवाङ लामा उहाँहरू चाहिँ अब यस्तो हुँदाखेरि यति धेरै दुःख लागेको छ, यो सोच्नै पनि सकेको छैन क्या मैले, हो या होइन, यो चाहिँ होइन झुट भइदिए होइन भन्ने जस्तो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? मेरो चाहिँ लोकप्रिय है, एकदम मनपर्ने मान्छे उहाँ चाहिँ, एकदम मनपर्ने मान्छे। उहाँको स्वभाव है, स्वभाव भनौँ न उहाँको चाहिँ त्यो सबैप्रति माया मोह, एउटा यो समाजमा, यो दुनियाँमा, यो मानवता लोकमा जन्म लिइसकेपछि सबैप्रति आँखाले भ्याएको हरेक चिजप्रति चाहिँ माया मोह नै हुन्छ। जन्म भएपछि मृत्यु अवश्य नै छ, यो भन्दै गर्दाखेरि अब अगाडि पछाडि नै हो, हाम्रो पनि त आउँछ होइन, कोही पनि मान्छे अमर अचल।
बिदाको बेलामा त हाँसेर पो बिदा गर्नुपर्छ त लाटी।
तिमी यसरी रोएर बिदा गर्यो भने जहिले पनि तिमी रोइरहेको छौ कि जस्तो लाग्नेछ मलाई।
सिङ्गर अनि एक्टर प्रशान्त तामाङजी चाहिँ अब हामीमाझ रहनु भएन भन्ने न्युज आइराखेको छ। उहाँको मृत्यु चाहिँ हार्ट एट्याक भएर भएको हुन सक्ने भन्ने चाहिँ आशंका गरिएको रहेछ। प्रशान्त तामाङजीलाई सम्झिँदाखेरि चाहिँ म सानैबाट मेरो दिमागमा चाहिँ एउटा गीत चाहिँ गुनगुनाउन मन लाग्छ क्या। त्यो भनेको असारे महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। म सायद असार महिनामा जन्मेको भएर पनि होला, सानैबाट के पानी परिराखेको छ भने अनि परेको छैन भने पनि एकदमै गुनगुनाउन मन लाग्ने गीत थियो कि चाहिँ सानोमा पनि। अनि अहिले पनि पानी परेको छ भने चाहिँ अरू गीतहरू पनि आएको छ पानी परेको कुरालाई दर्शाउनको लागि, तर फर्स्टमा दिमागमा आउने गुनगुनाउन मन लाग्ने भनेको चाहिँ यही गीत हो। अब यो गीत गुनगुनाउँदाखेरि उहाँको फेस अगाडि आउनु त अभियसली आउँछ होइन। अनि मैले सायद उहाँले अभिनय गर्नुभएको परदेशी मुभी मैले फर्स्ट टाइम हलमा गएर हेरेको कुनै मुभी हो भने चाहिँ परदेशी मुभी हो है। उहाँले नेपालको लागि नेपालमा कलाकारिता क्षेत्रमा, मनोरञ्जन क्षेत्रमा चाहिँ आफ्नो योगदान दिनुभएको छ। त्यो योगदान चाहिँ सदैव हामीमाझ रहने नै छ। उहाँको परिवारलाई धैर्य धारण गर्ने हिम्मत मिलोस्। असीम स्मरण।
देश